हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामी दिदीबहिनी बारीतिर जाँदैछौँ आलु गोड्नको लागि। हाम्रो घर अगाडि यति धेरै तोरी फुलिरहेको छ। दिदी चाहिँ अगाडि गइसक्नु भएको छ, म चाहिँ पछाडि छु। यहाँ चाहिँ हामीले कोपी रोपेको चारोको लागि। दिदी चाहिँ डोको बोकेर अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि छु। दिदीले चाहिँ आलु खन्नुहुन्छ, मैले साग टिप्छु, मुलाको साग, अनि डोकोबाट लिएर आउनुपर्ने हुन्छ चारो सुँगुरलाई। कति धेरै मुलाको साग छ नि त, त्यही भएर चाहिँ सबै चारो खुवाउनु पर्ने हुन्छ। हामी बारी आइपुग्यौँ। साथीहरू, हाम्रो दिदीले चाहिँ आलु गोड्दै हुनुहुन्छ। हामी चाहिँ आज दिदीबहिनी आलु गोड्न आएको छौँ। यति धेरै छ हाम्रो आलु, यो सबै गोड्नु पर्ने हुन्छ। साथीहरू, मैले चाहिँ यो मुलाको पात निकाल्नु पर्ने हुन्छ। सुँगुरलाई चारोहरू अलिकति धेरै बाक्लो छ, त्यही भएर चाहिँ निकाल्नु पर्ने हुन्छ।
निकाल्नु पर्ने
मैले चाहिँ मुलाको पात निकाल्दैछु सुँगुरलाई। आलु बारीमा हामीले चाहिँ मुला पनि लगाएको छौँ। मुला दिदीले साग निकाल्दै हुनुहुन्छ मुलाको। यति धेरै छ हाम्रो मुला, हेर्नु साथीहरू। यो सबै साग निकालेर चाहिँ सुँगुरलाई चारो लानुपर्ने हुन्छ। यहाँ साइडमा तोरी पनि छ, तोरी बारी है कस्तो राम्रो फुलिरहेको छ। यसरी हाम्रो चाहिँ आलु गोड्नु पर्ने हुन्छ। दिदीले चाहिँ यसरी गोड्दै हुनुहुन्छ। खासै मलाई चाहिँ आलु गोड्न आउँदैन, त्यही भएर म चाहिँ साग निकाल्नु पर्ने हुन्छ। आलु बारीमा चाहिँ यति धेरै हाम्रो मुला छ।
हजुर। यसरी आउँछ आलु त अनि। यति ठाउँ पनि छैन यतिको। होस् हेलो। किन घोर्नुको दुर्गा नि?
हाम्रो दिदीले चाहिँ मुलाको पात निकाल्दै हुनुहुन्छ। चारो यति धेरै आलु बारीमा मुला छ।
बा कुलो छ भने त्यो सानो सानो हुन्छ नि, त्यो आलु सेप्टी भन्छ र। यसपालि यो आलु लाउने खालको मुला होइन रहेछ हौ। माथि पनि यस्तै छ। राम्रो रहेन क्या फसल त।
आलु मात्रै। साथीहरू, अब चाहिँ हामी आलु गोडिसकेर पनि घरतिर जाँदैछौँ। घर गएर चाहिँ यो चारो पकाउनु पर्ने हुन्छ। फेरि हामीले नानाले चाहिँ एक भारी चारो बोक्नु भएको छ मुलाको पात। हामी चाहिँ जाँदैछौँ यतिकै है। हामी चाहिँ घर आइपुग्न लाग्यौँ।
पहिला पहिला के भन्थ्यो, के भन्दो रहेछ, अनि फेरि एकछिनपछि फेरि गफ।
नि यहाँ हाम्रो कोपी पनि यस्तो छ, यस्तो भइसकेको छ, यति ठुल्ठुलो। अब हामी चाहिँ घर आइपुग्यौँ। दिदी र म चाहिँ, बहिनी चाहिँ तलै बस्नुभयो, तल्लो घरको बहिनी हुनुहुन्थ्यो। यता पनि हाम्रो कोपी यस्तो छ, तर यहाँ चाहिँ बिग्रेर सब यस्तो भइरहेको छ, सानो सानो छ। यता पनि हाम्रो आलु छ। हामी चाहिँ घर आइपुग्यौँ। यहाँ चाहिँ भेनाले खोर्सानी रोप्नु भएको छ, यस्तो यस्तो छ। बाई, मेरो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु।